नमस्कार, आइयो एक्सप्रेसमा स्वागत छ। म रोहित केसी। दर्शकवृन्द, सुगमताको परिचयले कहिलेकाहीँ त्यही भित्रको दुर्गमतालाई ओझेलमा पार्दो रहेछ। बर्दिया जिल्लाले तराईको सुगम क्षेत्रको परिचय नेपालको नक्सामा दर्ज गरे पनि बत्ती मुनिको अँध्यारोको नियति कतिपय ठाउँले कतिपय गाउँले भोग्न बाध्य छ। बर्दियामा देशकै लामो नदीका रूपमा सगौरव छाती फुलाउने गरी बग्ने कर्णाली नदी कतिपयका लागि कहर भइदिएको छ। बर्दिया जिल्लाकै पश्चिम राजापुर क्षेत्रका स्थानीयलाई यसको पीरले टाउको समाउने बनाइरहेछ पनि। खास गरी कर्णालीले वर्षातमा घरबार छोडेर भाग्ने बनाउँछ भने हिउँदमा पीडाको हर हिसाब गर्न ठिक्क हुन्छ। ज्यान जोगाउँदा घरबारी हुँदैन, घर बचाउँदा ज्यान फाल्नुपर्ने हुन्छ। यो पीडा वर्षौंदेखि निरन्तर छ राजापुरवासीका लागि। हुन त राज्यले यसलाई नगर भनेर नगरपालिका घोषणा गरेको छ, तर हामी दाबी गर्छौं यो देशको एउटा मात्र नगर होला जसलाई वर्षा सुरु हुने बित्तिकै लगभग खाली गर्नुपर्छ, केवल ज्यान जोगाउनका लागि। काठमाडौँमा जमेर बसेको राज्यले कर्णालीको कहरमा बगेको आँसु पुछिदिने प्रयास गरिदिनु पर्यो भनेर बिन्ती चढाएको पनि धेरै भयो। यो क्रम जारी पनि छ, तर यसपटक यो क्रम भङ्गता तोड्ने प्रयास गरेको देखिएको छ, जहाँ हाम्रा टिभी जर्नलिस्ट ज्योति पन्थी पुग्दा केही फरक देखियो, जसलाई आज हामी कार्यक्रममा प्रस्तुत गर्दैछौँ। यो दृश्य राजापुर क्षेत्रको हो। भौगोलिक हिसाबले राजापुर क्षेत्र चारैतिरबाट पानीले घेरिएको छ। यसो झट्ट हेर्दा यो कुनै टापु जस्तो पनि देखिन्छ। खासमा यो नेपालको लामो नदी कर्णाली नदीले चारैतिरबाट घेरिएको छ। हिउँदका समयमा कुनै चिन्ता नभए पनि वर्षातका समयमा भने कर्णाली नदीले यहाँको स्थानीयको मनमा भय थपिदिन्छ। त्यति मात्र नभई यहाँका स्थानीयलाई आकाशमा कालो बादल लाग्यो भने मनमा पनि बादल लाग्न सुरु गरिहाल्छ अनि यहाँका स्थानीय आफ्नो घर र कोठाको न्यानोपन छोडेर अन्यत्र लाग्न बाध्य भइदिन्छन्। नगएर पनि सुखै हुँदैन। कतिले यहाँ ज्यान समेत गुमाउनु परेको छ भने अहिलेसम्मको तथ्याङ्क अनुसार दर्जन बढीले ज्यान गुमाइसकेका छन्। वर्षातका समयमा कर्णाली नदीमा पानीको सतह बढ्ने बित्तिकै यहाँका नागरिकमा शास्तिको सामना गर्न विवश हुनै पर्छ। उत्तरतर्फ पर्ने राजापुर क्षेत्रको चिसापानीदेखि दक्षिणतर्फको भारतीय सिमानासम्म पर्ने कर्णाली नदी राजापुर क्षेत्रमा प्रवेश गर्ने गरेका कारण राजापुर क्षेत्रका मानिसहरू वर्षातको समयमा आफ्नो घरबार छोड्न बाध्य हुने गरेका छन्। हुन त राजापुर क्षेत्र अब नगरपालिका घोषणा भइसकेको छ, तर नगरमा यस्ता समस्या त अहिले नगण्य छन्। करिब 2 लाख जनसङ्ख्या रहेको यस क्षेत्रमा राज्यको उदासीनताले वर्षेनी दुःख दिने गरेको स्थानीयले निरन्तर गुनासो गर्ने गरेका छन्। सम्भवतः अब यो गुनासो लामो समयसम्म रहने छैन। के हुँदैछ राजापुर क्षेत्रमा? कर्णाली नदीले चारैतिरबाट घेरिएको राजापुर क्षेत्रका मानिसहरू वर्षातको समयमा सुरु हुने कहर अब बिस्तारै कम हुँदै जाने देखिन्छ। विगतमा आफ्नो घरबार छोडेर अन्यत्र स्थानमा बस्ने गरेको भए पनि यस वर्षदेखि त्यो समस्या टर्ने सङ्केतहरू देखिएका छन्। कर्णालीमा आउने बाढी पश्चात पुर्याउने सम्भावित क्षति न्यूनीकरण गर्न सरकारले गत आर्थिक वर्षदेखि स्थापना गरेको कर्णाली नदी व्यवस्थापन आयोजनाले नदी नियन्त्रणको काम सुरु गरेको छ। कर्णाली नदी व्यवस्थापन आयोजनाले राजापुर बजार क्षेत्रको करिब 12 किलोमिटर नदी व्यवस्थापन गर्ने उद्देश्यले नदी नियन्त्रणको काम सुरु गरेको बताएको छ। 2 वर्षअघि कर्णाली नदी व्यवस्थापन गर्नका लागि स्थापना भएको कर्णाली नदी व्यवस्थापन आयोजनाले यस अवधिमा 12 किलोमिटर नदी व्यवस्थापन गरिसकेको छ। 12 किलोमिटर नदी भएको स्थानमा राजापुर बजार, दौलतपुर, पशुपति नगर, पाताभारका गाउँहरू सुरक्षित हुने बताइएको छ। 2 वर्षमा 12 किलोमिटर नदी व्यवस्थापन गरिएको र आगामी 5 वर्षमा कर्णाली नदी व्यवस्थापन पूरा हुने कर्णाली नदी व्यवस्थापन आयोजनाका आयोजना प्रमुख तिलक बहादुर खत्रीले दावी गर्नुभयो।
यो योजनाको सुरुमा तयार गरिएको गुरु योजना अनुसार कर्णाली नदीतर्फ 30 किलोमिटर लम्बाइमा तटबन्ध गर्ने, जसमा 7.96 अरब लागत आउन सक्ने अनुमान गरिएको थियो भने त्यस्तै गेरुवा नदीतर्फ 13 किलोमिटर लम्बाइमा तटबन्ध गर्दा 3.46 अरब लागत लाग्ने अनुमान गरिएको थियो। यो अनुसार 43 किलोमिटर कुल लम्बाइमा करिब करिब 11.4 अरब जति खर्च गरेर तटबन्ध सम्पन्न गर्ने लक्ष्य राखिएको हो। तथापि अत्यधिक ठुलो रकम भएको नेपाल सरकारले यसको चाहिँ परिपूर्ति गर्न त्यति सहज नभएको हुनाले गुरु योजना स्वीकृत भइसकेको छैन। तर पनि सोही गुरु योजनाका आधारमा रहेर प्रत्येक वर्ष नेपाल सरकारबाट विनियोजित रकमभित्र रहेर हामीले उक्त 43 किलोमिटर लम्बाइलाई कुल योजनाको 5 वर्षको अवधिमा सम्पन्न गर्ने गरी काम अगाडि बढाएका छौँ। त्यसअनुसार आर्थिक वर्ष 72-73 अर्थात् गत आषाढसम्म हामीले 9वटा ठेक्कापट्टाको काम पूर्ण रूपमा पुरा गरेर 4.7 किलोमिटर तटबन्ध र त्योसँग सम्बन्धित 21वटा स्पर, 85वटा स्पर, स्ट्रट र 7वटा एन्टी फ्लड स्ट्रक्चर कम्प्लिट निर्माण गरेका छौँ र ती क्षेत्रमा पर्ने गाउँ बस्तीहरू पूर्णतया सुरक्षित भएको महसुस गरेका छौँ। उक्त कार्यमा लगभग 26 करोड खर्च भएको छ। त्यस्तै सोही आर्थिक वर्षमा 7वटा ठेक्काहरू सञ्चालनमा रहेका छन्। तिनीहरूको कुल सम्झौता रकम लगभग 52 करोड रहेकोमा 24 करोड जति भुक्तानी भई 2 किलोमिटर लम्बाइमा पूर्ण रूपमा तटबन्ध तथा सोसँग सम्बन्धित स्ट्रक्चरहरू सम्पन्न भएका छन् भने बाँकी रहेको कार्य यो आर्थिक वर्षको अन्त्यसम्ममा सक्ने लक्ष्य रहेको छ। यदि उक्त काम पुरा भएमा अरू थप 4.3 किलोमिटर तटबन्ध सम्पन्न हुनेछ र सोसँग सम्बन्धित स्ट्रक्चरहरू पनि सम्पन्न गरिनेछ।
यस ठाउँमा अन्य क्षेत्रको समेत पहिचान गरी काम अगाडि बढाइने आयोजना प्रमुख तिलकबहादुर खत्रीले जानकारी गराउनु भएको छ।
यस आयोजनाको काम सामान्यतः लक्षित कार्यक्रम अनुसार हाल सञ्चालनमा रहेको छ। विगत 2 वर्षदेखि यो आयोजनाको स्थापना भए पश्चात प्रत्येक वर्ष अति नै संवेदनशील ठाउँहरूको पहिचान सर्वेक्षण गरी ठेक्कापट्टा गर्ने कार्यहरू भइरहेका छन्। सुरु आर्थिक वर्ष 71-72मा 10वटा ठेक्कापट्टा गरिएकोमा यो आर्थिक वर्षको असार, गत आर्थिक वर्षको असारसम्ममा 9वटा ठेक्काहरू फाइनल भइसकेका छन् र एउटा योजना क्रमागत रूपमा रहेको छ। त्यस्तै गत वर्ष ठेक्कापट्टा भएका 6वटा योजनाहरू पनि करिब करिब अन्तिम स्थितिमा पुग्ने अवस्थामा छन्। सामान्य रूपमा स्मुथली काम भइरहेको छ र यो वर्ष नयाँ ठाउँहरूको पहिचान गरी 4वटा ठेक्का प्याकेजहरूको लगत एस्टिमेट स्वीकृति पश्चात ठेक्का बन्दोबस्तको लागि सूचना समेत प्रकाशित गरिएको छ। अब यस हिसाबले यो 3 आर्थिक वर्षको दौरानमा यहाँ देखिएका मूल समस्याहरूको समाधान गर्दै बाँकी कामहरूलाई क्रमशः स्मुथली अगाडि बढाउने कार्यक्रम अनुसार काम चलिरहेको छ।
अहिले यस क्षेत्रमा धमाधम काम भइरहेको छ। हिउँदमा काम गर्न अनुकूल हुने भएकोले जति सक्यो कामलाई तीव्रता दिने प्रयास गरेको सम्बन्धितहरूले बताएका छन्। अहिले विस्तार भएको तटबन्धका कामले धेरै हदसम्म नियन्त्रणको काम गर्ने र आगामी वर्षहरूमा बाँकी रहेका स्थानहरूमा पनि नदी नियन्त्रणको काम गरिने कर्णाली नदी व्यवस्थापन आयोजनाका इन्जिनियरहरूले बताउँदै आएका छन्।
नदी नियन्त्रण भनौँ पुरानो कर्णाली नदी व्यवस्थापन आयोजनाले कर्णालीमा काम गर्नुभन्दा पहिले बाढीबाट अत्यन्त प्रभावित थिए यहाँका जनताहरू र अहिले जुन हामीले काम गराइराखेका छौँ त्यो कामबाट लगभग मलाई लाग्छ यही भागमा पनि 10 हेक्टर जति जग्गा उकास भएको छ र जनताहरू अत्यन्त हर्षित र खुसी छन्। हामी यसरी नै काम अगाडि बढाइराखेको। पुनः बगर थियो र बाढीले प्रभावित एकदम क्षति गरेको थियो र यो हामीले काम सुरु गरेपछि यहाँ 8-10 हेक्टर जग्गा उकास भएको छ र जनताहरू अत्यन्त हर्षित छन्।
वर्षेनी उही र उसै गरी समस्या दोहोरिरहने यस क्षेत्रमा सरकारले तदारुकताका साथ काम गर्न आवश्यक देखिन्छ। नदी नियन्त्रणमा चासो देखाइदिन स्थानीयको पटक पटकको आग्रहलाई बल्ल तल्ल सम्बोधन गरे जस्तो देखिए पनि यो आफैमा पूर्ण भने छैन। राज्य आफैले एक्लै नियन्त्रण गर्न नसक्ने भएकोले पनि समुदायको साथ लिएर आयोजनाको कामलाई चुस्त बनाउँदै पूर्णता दिनतर्फ लाग्न आवश्यक छ।
दर्शकवृन्द, नसकिने होइन, नआटेर वा नचाहेर यति सुन्दर कर्णाली राजापुरवासीका लागि कहर भइदियो। यसको सुन्दरतासँग समाहित हुने मनहरू त्रास बोकेर बाँच्न विवश हुनेले राज्य के हेरिरहेछ भन्ने प्रश्न उब्जाइदिनु सामान्य होइन, हुनै सक्दैन। बर्सातमा बोरामा बालुवा भरेर कर्णालीको बहावलाई रोक्न खोज्नु कर्णालीको क्षमता र स्थानीयको पीडालाई व्यङ्ग्य गरे जस्तै हो। जे भए पनि यी सबैको समाधान हुने गरी आयोजनाको काम अगाडि बढ्ने भएपछि नागरिकको मनमा भने खुसीको सञ्चार भएको छ। के भन्छन् स्थानीय, थप प्रसङ्ग सहित आउँछौँ। अहिलेलाई एकैछिन विश्राम लिन्छौँ। विश्रामपछि स्वागत छ। तपाईँले न्युज 24 टेलिभिजनमा हाइवे एक्सप्रेस 20 हुनुहुन्छ र हामीले राजापुर क्षेत्रमा कर्णाली नदीले बर्सातमा दिने पीडाका बारेमा बोलिरहेका छौँ र त्यसपछि अहिले नियन्त्रणको प्रयास के भइरहेको छ भन्ने प्रसङ्ग जोडिरहेका छौँ। दर्शकवृन्द, प्रकृतिको नियमले भन्छ नदीलाई बग्नु छ नै बगिदिन्छ, उसको छेउमा आउनेलाई पन्छ्याउनु पर्छ नै पर्छ। यो नियमलाई हामी कसैले भत्काउन सक्दैनौँ, बरु उसैले आफ्नो अवरोधलाई भत्काइदिन सक्छ। मानवले त केवल यसको व्यवस्थापन मार्फत जोगिने हो, जुझ्ने होइन। फेरि जोगिन पनि तपाईँ हामी एक्लैले सक्ने पनि होइन, यसमा सामूहिक श्रम र शक्ति पनि चाहिन्छ नै हो। यी सबैका लागि बर्दियाका राजापुरवासीले राज्यलाई धेरै पटक गुहारे, याचना गरे, तर त्यसको बतास राज्यको कानमा बल्ल परेको छ। क्षति त जीवन र जीविका धेरै भयो, जसको हर हिसाब गरी साध्य छैन। बर्सातमा कर्णालीमा पानी मात्र बगेन, राजापुरवासीको आँखाबाट आँसु पनि बग्यो भनेर भनिराख्नु पर्दैन। राजापुरवासीको एउटै चाहना छ कि अबको बर्सात विगत बल्झाउने नबनिदियोस्। अब थप प्रसङ्ग। हामी राजापुर क्षेत्र पुग्दा एकातिर काम धमाधम भइरहेको थियो भने अर्कोतिर स्थानीयको मनमा आशाको सञ्चार सँगसँगै भइरहेको देखिन्थ्यो। कर्णाली नदीको कहर कम हुने आशाले स्थानीय पुलकित थिए। उनीहरूलाई हिजोको दिनमा जस्तै अब आउने बर्सातमा घर छोडेर भाग्नु पर्दैन कि भन्नेमा केही आशा पलाएको रहेछ। विगतको साहसिकको समाधान हुँदै जान लागेको दृश्यले उनीहरूका मनलाई केही ढुक्क समेत बनाएको थियो।
परियोजना अनुसार जुन बजेट पर्यो, योभन्दा पहिले हाम्रो झिना मसिनो त्यो काम त भएकै हो, हाम्रो पोरा दोहोरोको काम भयो, तर त्यो काम चाहिँ त्यति सक्सेसफुल थिएन। त्यसबाट गाउँले प्रत्येक वर्ष चाहिँ गाउँमा बाढी आइराख्ने हुन्थ्यो। तर अहिले चाहिँ हाम्रो के छ भन्नाले यो जुन काम गुरु योजना अनुसारको जुन काम भइरहेछ, यसबाट हाम्रो गाउँलेको धेरै नै राहत, धेरै नै राहत पाउने महसुस भइरहेछ। हेर्नु, यसबाट हामीलाई के भइरहेछ भन्नाले जुन हामीले वर्षेनी बाढीको चपेटामा जुन परिरहेको थियो यो गाउँको जुन जनधन हो प्रत्येक वर्ष क्षति भइरहेको थियो, त्यसबाट पक्कै पनि अब चाहिँ यो काम चाहिँ यो वर्ष चाहिँ हाम्रो ट्युनीसम्म जोड्न सक्यो भने पक्कै पनि हाम्रो जीवधन चाहिँ बच्छ भन्ने हामीले प्रत्येकलाई आशा छ, सबै खुसी छन्।
बर्सातको समय सुरु भएपछि आफ्नो घर छोडेर अन्यत्र स्थानमा बस्न नपर्ने जस्तो अवस्था देखेपछि यसपटक यहाँका स्थानीय बर्सातका समयमा पनि राजापुर क्षेत्रमा रहने निदो गरेका छन्। आयोजनाका कर्मचारीले पनि सुरक्षित हुने सम्भावना प्रशस्तै भएको भनेकोले उनीहरूमा समस्या टरेको जस्तो लागेको छ।
बच्चा बच्चीलाई चाहिँ अर्को ठाउँमा राखेर आफू चाहिँ यता घर चाहिँ बगिरहेछ कि बाख्रा बाख्री बगिरहेछन् कि केही सामान चाहिँ फेरि चाहिँ लुट्ट पारेर काटेर लगिरहेछ कि भन्ने कुरो चाहिँ त्यो हेर्नलाई फेरि चाहिँ यति यतिसम्म पानीको चाहिँ त्यसमा चाहिँ भेलमा चाहिँ हिँडेर चाहिँ घर हेर्न चाहिँ बचाउन सामान बचाउन आउनु पर्थ्यो भने अहिले हाम्रो यो कर्णाली नदी व्यवस्थापन आयोजना आइसकेपछि यो जुन हाम्रो अहिले तत्कालै नै यो ड्याम चाहिँ भइरहेको छ, यसमा चाहिँ हामीले अब बाढीबाट चाहिँ हामी चाहिँ सुरक्षित रहन्छौँ भन्ने चाहिँ धेरैभन्दा धेरै महसुस भइसकेको छ र अब आउने छैन भन्ने कुरो हामीलाई अब हामीले चाहिँ राम्रोसँग चाहिँ सुत्न पाउँछौँ र हामीले चाहिँ लगाएको बाली नोक्सान पनि हुन पाउँदैन भन्ने कुरामा चाहिँ विश्वस्त छौँ।
नदीले यहाँका स्थानीयको उठीपास मात्र बनाएको थिएन, वर्षेनी सयौं बिघा जमिन समेत कटान गर्ने गरेको थियो। उनीहरूले बर्सातमा घर छोड्ने मात्र होइन, वर्षभरि अन्न उब्जाएर खाने जमिन पनि गुमाउँदाको पीडा कम त थिएन। ज्यानको भय बर्सातमा भए पनि बर्सातपछि के उब्जाएर खाने भन्ने चिन्ताले सताउने गर्दथ्यो। कहिले घर छोड्नुपर्ने, कहिले खेतीको जमिन बगरमा परिणत भएको देख्नुपर्ने। तर अब आयोजनाको कामले यी सबै कम हुनेमा उनीहरू थप आशावादी छन्।
पहिला यो नभन्दा तपाईँको पानी यो घरसम्म पुरै बाढीले सताइरहेको थियो होइन।
हजुर हजुर।
पहिलाको अवस्थामा यो वर्ष 2 वर्ष अघि यो सुरु हुँदाखेरि एकदमै राम्रो भइरहेछ।
बढ़िया आकता वहाँ सारा घर बहिना जस्तो करल रहा। चार पाँच ठो पगा लेके बांधल रही। और क्या करता पहले का अवस्था से आखिर 2 वर्ष थोड़ी हल्का लागल बा। ई डैम फे बनती बा, लेकिन जगह फे कट गिल बा, का करना होने अटचे बा घर बास लाग कल
अब बढ़िया हुई।
बढ़िया हुई।
पछि अब त राम्रै भएको छ भनौँ होइन। पहिला त ढुक्क ढुक्क हुन्थ्यो, बाढी आउँछ कि भनेर कतिपल्ट त आयो सामान लिएर पनि भगायौँ।
नदी नियन्त्रणमा ध्यान दिन र आफ्नो जीवन रक्षाको खातिर राजापुरवासीले पटक पटक राज्यलाई गुहारेका थिए। यही देशको नागरिकले भोगेको पीडालाई पन्छ्याइदिन पनि सरकारवाला सबैलाई भनेका थिए, तर राज्यले जहिले पनि बेवास्ता गरिरह्यो भने अरूले पनि नजरअन्दाज गरे। साँच्चै एक समय उनीहरूले राज्य नै नभएको जस्तो अनुभव समेत गरे। जिल्लाका राजनीतिक दलको पनि चुनावी नारा र घोषणा पत्र मात्रै पुग्यो, तर यी सबै समस्याको निकास पुगेन। अनि त बर्सातमा पानी मात्र बगेन, राजापुरवासीको आँखाबाट आँसु पनि बग्यो। घरबार र जमिन मात्र होइन, कतिपयले आफ्नो परिवारका सदस्य पनि गुमाउनुको पीडा बोकेर बसेको वर्षौंपछि अब आयोजनाको कामले केही राहत दिने उनीहरू बताउँछन्।
अब यसलाई अहिले बाढी आएन, अहिले राहत मिल्ने कुरा भएन। बाढी आएको टाइममा राहत खान्छन्। अहिले अब नदी नियन्त्रण हुँदाखेरिमा कर्मचारी पनि लागि परिराखिएका छन्, हामीहरू पनि लागि परिराखिएका छौँ, ठेकेदार पनि लागि परिरहेका छन्। अहिले कमजोरी कोही पनि देखिएको छैन मैले मेरो हिसाब किताबबाट। अब आइराख्नु भएको छ प्राविधिक सबै नै, उहाँहरू सबै नै हाकिम सबै नै, हाकिम पनि दिनको एकचोटि आइराख्नु भएको छ, देखाउनु भएको छ। इन्जिनियर साहब पनि त्यस्तै हो, सबै आइराख्नु। डेली इन्जिनियर साहब त डेली आउनुहुन्छ।
कर्णाली नदी व्यवस्थापन आयोजना सुरु भएता कर्णाली नदीले कटान गरेका अति महत्त्वपूर्ण स्थानहरूमा सुधारका संकेतहरू स्थानीय आफैले पनि देखेका छन्, निहालेका छन्। बरु उनीहरू चाहन्छन् जति सक्यो छिटो सम्पन्न भइदियोस्। आयोजना अनुसार 5 वर्षसम्ममा पुरै नियन्त्रणको काम सक्ने सम्भावना र योजना भए पनि स्थानीयहरूले भने अलि अगाडि नै सम्पन्न भए आफूहरूको वर्षौंदेखिको पीडा कम हुने बताइरहेका छन्। नेपालका धेरै आयोजना बीचैमा अलपत्र हुने गरेको सुनेका देखेका उनीहरूले कतै यो पनि यस्तै हुन्छ कि भन्ने केही शङ्का पनि सँगै पालेका छन्। लामो समय पश्चात राज्यको कानमा पुगेको बतासले अब विनाशको बाटो समातेको यस क्षेत्रलाई विकासतर्फ उन्मुख गराउन थप चनाखोपन र गम्भीरता देखाई विश्वस्त बनाउनतर्फ लाग्न सक्नुपर्दछ। दर्शकवृन्द, नागरिकका शास्ति हाम्रा जनप्रतिनिधिलाई बार्गेनिङ पावर भएको छ। उनीहरू यसलाई सत्ता स्वार्थसँग भजाउँछन् भनेर राजापुर जस्तै अरू धेरै ठाउँका स्थानीयले पनि भन्छन्, भनिरहेका छन्। आखिर किन? कतै हामी जान्दैनौँ वा जान्न चाहन्नौँ, यी सबै सबैतिरबाट आउनु सुखद हुँदै होइन। हामी त सचेत हुनुपर्छ भन्ने संकेत सहित उपस्थित छौँ। कर्णालीले त वर्षमा एकपटक दुःख दिने हो, तर राज्यको बेवास्ताले हरेक पल दुःख थोपरिरहेको छ भन्ने आवाज यसपटकको वर्षासम्म कम हुन्छ कि भन्ने आशा आयोजना मार्फत काम गरिरहेकाहरूलाई परिरहेको छ। अब जनताका प्रतिनिधि र राज्यले पनि हाम्रै कारणले यसो भएको हो भन्ने ठाउँ राख्न पनि जान्नुपर्छ भन्ने कुरा पनि बाहिर आइरहेको छ। नत्र भने कर्णाली नदीले राज्य र राजापुर क्षेत्रको दूरी दूरसम्म पनि लम्ब्याइरहनेछ। हस्, आज कार्यक्रम यति नै। आज कार्यक्रम तयार पार्न सहयोग गर्ने बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति पन्थीलाई धन्यवाद। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।